यो हाम्रो पुरानो ट्याङ्की है, यो 60,000 लिटर जाने होइन यो?
अहिले 20,000 पनि जाने नजाने सम्भावना छैन।
के पुरिएर हो?
पुरिएर माटो यो 20,000 लिटरको यो पनि पुरिसक्यो।
ए हो, यो
त्यही त पानी। नमस्कार है हजुर।
नमस्कार हजुर, नमस्कार नमस्कार सबैलाई नमस्कार है। लु आज यहाँ सरसफाइ अभियानमा लागौँ भनेर नि आज यता।
होइन त माथि
हाम्रो अध्यक्ष
त्यो माथि पुऱ्याइदिनु, त्यो त माथि त्यो सामान चाहिँ माथि पुऱ्याइदिनु नि, पानी माथि नै पुऱ्याइदिनु। यहाँ छ मान्छे यहाँ हालिदिनु। हेर त्यो चाबी लिएर आउनु नि तलको। हजुर, चाबी पानी मार्ने गेट बन्द।
यो ड्राइभर हो क्या,
60,000को भनेपछि 20,000 मात्रै अट्छ भनेपछि 40,000 भरिएको छ अहिले लगभग लिँदैछ है।
होला, लगभग होला, हेलो कहाँ हुन्छ?
आधाभन्दा बढ्ता
चाबी लिएर आउनु नि तलको भनेको।
अनि त ऊ भइगयो नि।
अनि त्यही हुँदाखेरि एक त धमिलो पानी पनि पानीको मात्रै कम भइदिइहाल्छ, अनि हामीलाई पुग्दैन भएको त्यस्तो हो।
छिटो छिटो बेल्चाहरू पनि लिएर छिटो ल। माथि त ट्याङ्कीमै थियो 2 लाख लिटरमा।
हुन्छ त, धमिलो पानी आएपछि हुँदैन त, त्यो माथि नै सफा गर्नुपर्छ। उतिखेर मैले जनश्रम लाउँ भनेकै त हो नि। अब मान्दैन, कोही पनि मान्दैन।
कस्तो नमान्ने हो, पानी खानु परेन।
त्यो अस्ति त्यो बनाउँदाखेरि नै मिडिया मुनिबाट चाहिँ ठुलो सानो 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 गरी आउनु पर्ने ठाउँमा त्यो मेसिनले हाल्यो क्या, गर्ल्याम गर्ल्याम। त्यतिखेर अलिक
हेर्ने आधीभन्दा बढी
पुगेन। आजको जस्तै जनश्रम 400-500 मान्छे गरेको भए त्यहाँ सफाइ
होइन, आज निकै बोलाएको छ, प्रचार प्रसार राम्रो भएको छ।
सबै टोल विकासलाई बोलाएको होला।
आज आउनुहुन्छ, धेरै आउनुहुन्छ। अब अलिकति ढिलो चाहिँ भएको हो।
समितिको मान्छेलाई चाहिँ बोलाएको छ क्या हामीले, समितिकोलाई मात्रै, उपभोक्तालाई बोलाएको होइन।
होइन, सबैलाई उयो सामाजिक सञ्जालद्वारा सबैलाई भएको छ।
ए त्यो भएको छ तर हामीले चाहिँ त्यसो गर्न खोजेको, अब कुरा भएको पनि अब सबै घर लौरे त त्यो कामै हुँदैन, केही हुँदैन।
सबैलाई, यो सबै। होइन, आउने हेर्ने बुझ्ने गर्ने होइन छ नि। होइन, छिटो हुन्छ नि त, धेरैजना भयो भने, धेरैजना भयो भने छिटो हुन्छ, सबै हुन्छ। एउटा दुईवटा तिनवटा रहेछ ट्याङ्की।
एउटा त सफा भइसक्यो, अब दुईवटा रह्यो।
दाजु नमस्कार।
त्यसपछि मात्रै गर्ने, अहिले के पनि नगर्ने बस्नु।
सफा गरेर
दाजु
त्यो सक्सेस हो कि कुलोको पानी हालिदिएर हो क्या,
अनि त्यो कुलोको पानी हालिसकेर अर्को गर्दाखेरि त हुन्छ होला नि।
लिएर आइगयो नि। अब चाहिँ कुलोको पानी नहाल्ने सिस्टम आयो।
पानी ठाउँमा नै
समवेल बनाइयो कि
अनि अब पानी परेर भेल आउँदाखेरि पनि घरतिर सङ्लो पानी आउँछ।
सङ्लो पानी आउने बनाउने, त्यो भेल पानी माथिबाट आएको चाहिँ कुलोमा हाल्ने बनाएको छ, त्यसलाई नहाल्ने
पहिला चाहिँ नजानेर कुलोमा हाल्थे मान्छेले।
होइन, हाम्रो प्लम्बरहरू हामीले नै हालेको।
पानी नपुगेपछि
ए पानी पुगेन,
पानी नपुगेपछि डाइरेक्ट कुलोबाट हालेको
पानी त खुवाउनु परेन अनि।
त्यो बालुवा भरियो अहिले, अनि त्यसलाई निकालेको अहिले, अब चाहिँ नहाल्ने भन्ने।
अब चाहिँ नहाल्ने, अब चाहिँ त्यो मिडिया धुनुपर्छ, पानीमा धोएर अनि त्यो हालेपछि अनि समवेलको पानी हालेपछि मात्रै पानी क्लिन हुन्छ।
अहिले क्लिन गरेर त्यो धुने काम चाहिँ
अहिले हुँदैन, भेल पानीमा हुँदैन।
अहिले फेरि यही पानी आउँछ, फेरि सफा भइहाल्छ कि।
पहिला त्यो माथिको समवेल पानीले एकपल्ट पुरोस्, अनि भित्र लेदो छिर्दैन, नछिरेपछि आएको पानी मात्रै ट्याङ्कीमा ल्याउने हो। अब स्टेप बाई स्टेप त्यसको सुधार हुँदैछ क्या। अब त्यो पछिको हाम्रो यो भदौमा यो ट्याङ्की सबै फुट्छ। अब यो 6 लाख लिटरको ट्याङ्की बन्छ यहाँनिर।
यो सबै पर्ने,
यो सबै क्यान्सल छ यो अहिले। हामीले पानीको त्यो रिजर्भर ट्याङ्की नभएर मात्रै हामीले यो गरेको हो। अब भदौदेखि उतापट्टि यहाँ 6 लाख लिटरको ट्याङ्की बन्दैछ।
निकै ठुलो योजना रहेछ नि दाजु यो।
यो जम्मा 45 करोड 46 करोडको हो।
आमा।
यो 2056-76 सालमा मन्जु भण्डारी कार्यवाहक मेयर हुँदाखेरिको।
ए त्यो योजना अहिले आइपुग्यो, अझै लाग्छ है।
अहिले भर्खर आउँदैछ, अहिले 10 वर्ष लाग्छ यो। यो अब यसको 135 किलोमिटर पाइपलाइन बिछाउनु छ यो पछि, यो ट्याङ्की बनेपछि।
हजुर।
अनि मुलकुलोको ठ्याक्कै तल यो अगाडिपट्टि हाम्रो एउटा 2 लाख लिटरको ट्याङ्की बन्छ। अनि एउटा ट्याङ्की भनेको हाम्रो स्कुलको जग्गामा बन्ने भनेको चाहिँ युनिसेफको ट्याङ्की भएको ठाउँमा बन्छ, सरकारी उसमा जग्गामा नबनाऊ, खोलाको छेउमा छ भनेर।
ए पर। ए
त्यो चाहिँ अहिले युनिसेफको ट्याङ्की यहाँ देखिरहेको छ, त्यहाँ बन्छ 2 लाख लिटरको।
ए
हाम्रो जम्मा 10 लाख लिटरको ट्याङ्की बन्ने योजना हो।
ए अनि यसलाई यो अहिले व्यवस्थित गर्नको लागि, तत्काललाई व्यवस्थित गर्नको लागि के गर्नुपर्छ दाजुको सुझाव अलिकति?
तत्काल व्यवस्थित गर्नको लागि एउटा सुधार भइसकेको छ, समवेल बनिसकेको छ।
यो खाने समूह
समवेलमा एकपल्ट बाढी आएर माथिको लेभल पुरेपछि मात्रै त्यो मिडियाबाट चाहिँ सङ्लो पानी आउने हो।
ए
त्यो आइसकेपछि मात्रै हामी यो माथिको फिल्टर प्लान्टहरू धुन्छौँ हामी।
हजुर।
अहिले हामी धुँदैनौँ, अहिले सेम टु सेम जस्तो खोलाको त्यस्तै आइदिन्छ।
अहिले
एउटा बाढी दह्रो आउनुपर्छ, त्यही पर्खाइ हाम्रो पर्खाइ त्यही हो, ठुलै बाढी आउनुपर्छ एउटा।
ए ठुलो, ए ठुलै बाढी आउनु पऱ्यो एउटा, हो,
त्यो आएर नयाँ बनेको समवेल चाहिँ पुरिनुपर्छ।
पुरिनु पऱ्यो।
अहिले हामीले जनश्रम नगरिकन के अरे मेसिनबाट चाहिँ ढुङ्गा हालियो, त्यसले गर्दाखेरि 100 किलोको ढुङ्गा पनि त्यहाँ गएर परिदियो।
हजुर हजुर।
मुनिबाट 10 किलोदेखि 4 किलो 5 किलो 1 किलो आधा किलो पाउने, अनि त्यहाँ हुँदै यो सानो सानो मिडिया हाल्नुपर्ने ठाउँमा ठुल्ठुलो ढुङ्गा भएकोले गर्दा त्यो चाहिँ छेकिएन, नछेकिएको कारणले गर्दा यो लेदो आएको हो।
हजुर। ए ए हुन्छ दाजु, ल पर्खिनु पऱ्यो, पर्खिनु पऱ्यो।
अब एक भेल चाहिँ हामीले धैर्य गर्नु पऱ्यो, पर्खिनु पऱ्यो।
ल ठिक छ, ल ल ल। अब हाम्रो एकदम श्रमदान, यो खानेपानीलाई एकदम सफा पिउनयाेग्य बनाउनको लागि श्रमदानमा आज हामी छौँ।
बाल्टिन हामी।